ल
हो
भ्लग बनाउने वातावरणै हुँदैन कि यो काठमाडौँमा चाहिँ यति।
वाइट है।
वाइट ल अनलाइन कहाँ जानु लाग्यो रे बाबा? भनिदिनुहोस् त फेरि कहाँ जानु लाग्यो? हेर न नम्बर लेखेर। मम्मुको अफिस हो, मम्मुको अफिस। अनि आज त स्याटरडे हो त बाबा, हुन्न अफिस। टिकी टिकी लगाएको है। सानवी त मन्दिर जानु लाग्यो नि चक्लेट खानलाई। पाँच चारी ला मैले पढ्नै पाएन, भिडियो चाहिँ लिएँ कि त, तर धेरै लिनु पाएन। ओ आफूलाई थाहा छैन, थाहा हुने मान्छेलाई भनिदिँदैन। Wow, so nice flower. यो फुल चाहिँ दिइ नै हुन्थ्यो नि मलाई। के देउता हो यो? नमी चाहिँ छोरो अहिले ऊ हुन्छ। हेलो, हामी चाहिँ जाँदैछ मन्दिर। सानवी यहाँ चाहिँ लागिरहेको छ पाचारेको मेला। अब मलाई त थाहा पनि छैन के के हो। रामेश्वर मन्दिर कङ्गेश्वरी।
नजाने भने होइन,
होइन साइडमा बस्छु नि। ए साइडमा बस्न पनि हुँदैन भन्छ भाइ। ए
प्योर गुलियो हुन्छ। एउटा खाएर हेर्छु अनि मात्रै के
गुलियो भन्दा अब गुलियो हुँदैन, सजिलो गुलियो हुन्छ।
हेर्दा अम्लो अम्लो छ है। यो त अम्लो खान्छ यो चाहिँ। आइगन न के सानो सानो नि,
हजुर।
त्यो सानो सानो चाहिँ के?
हेलो एभ्रिवान, नमस्कार, welcome छ मेरो ब्लगमा सबैजनालाई। अनि हामी चाहिँ अहिले छौँ बसन्तपुरतिर जान लागेको छौँ। यहाँ त भ्लग बनाउने वातावरणै हुँदैन कि यो काठमाडौँमा चाहिँ यति धेरै गाडी मान्छेसँग ठोकिएर। हामी चाहिँ एउटा कङ्गेश्वरी मन्दिर त हो नि है त्यो कङ्गेश्वरी मन्दिरमा चाहिँ गयौँ, तर हामीले जे कामको लागि आएको थियो त्यो चाहिँ भएन। अब अर्को वर्ष गरेको वर्तमान नगरेकोलाई खानु हुन्छ अरे क्या बाले भनेको मलाई। सानबीलाई चाहिँ निनी लगाइसक्यो। अनि हामी चाहिँ कङ्गेश्वरी मन्दिर गयौँ। अनि नानीलाई चाहिँ खासमा त्यहाँ आज पाचारेको चाहिँ पूजा थियो। अनि त्यो पूजामा चाहिँ गुठीहरूले चाहिँ प्रसाद बाँडेको थियो। अनि त्यो प्रसाद खानालाई चाहिँ सानबीलाई पनि लिएर गएको कामले, तर सकिसकेछ 11 बजे नै। अनि खासमा त्यो प्रसाद चाहिँ गुफा नराखेको अनि व्रतबन्ध नगरेको के अरे बच्चाहरूले चाहिँ खाँदिने रहेछ। अनि हाम्रो नानी त बल्ल 2 वर्ष भएको छ। अनि आजको पूजाको हिजो पूजा चाहिँ अनि त्यो पूजाको प्रसाद खानिदियो भने चाहिँ बच्चाहरूलाई चाहिँ के अरे कुनै पनि रोगहरू लाग्दैन अरे। अनि हुन्छ नि बच्चाहरूलाई त अब बच्चा बेलामा त बिरामी हुने अनि विभिन्न धेरै रोगहरू लाग्छ नि त बच्चा बेलामा चाहिँ। अनि त्यस्तो रोगहरू नलाग्नको लागि त्यो प्रसाद खायो भने चाहिँ रोगहरू निको हुने नलाग्ने हुने भएको भएर चाहिँ त्यो प्रसाद खान दिने अरे। मलाई पनि थाहा छैन, अहिले त एकजना बाले भन्नुभएको, अनि त्यही भनेको भएर चाहिँ मैले हजुरहरूसँग सेयर गर्दैछु। त्यति राम्ररी त थाहा छैन। अनि के भयो भने हामीले नानीलाई खुलाउने भनेर लिएर आएको, तर बिहान 11 बजेबाट मात्रै बाँडेको अरे। हामीले चाहिँ ढिलो थाहा पायौँ, 12 बजेतिर मात्रै थाहा भयो। अनि लिएर आयौँ 11:30 बजे 12:30 बजेतिर लिएर आयौँ। ऊ के गराएको बाबा? अनि लिएर आउँदाखेरि चाहिँ सकिसकेको रहेछ प्रसाद बाँड्ने कार्यक्रम चाहिँ। अब हाम्रो छोरीले चाहिँ अर्को वर्ष खान्छ अनि मेरो छोरी हेल्दी हुन्छ। आइपुग्यो बसन्तपुर। अब नानीलाई यहाँ एकछिन डुलाएर चाहिँ घर जाने अब त कता जाने, यस्तो घाम लागेको छ, यति धेरै गर्मी छ काठमाडौँमा। अस्ति पानी पर्दासम्म चाहिँ यति धेरै के अरे जाडो भएको थियो। लुगा दराजभित्र राखिसकेको लुगा पनि निकालेर चाहिँ लाउनु परेको थियो। अहिले चाहिँ यस्तो चर्को घाम लागेको छ, राम्रो राम्रो आँखा हेर्न पनि गाह्रो भएको, सेतो लाग्यो घाम पनि। ताली बजा गीत बजाइछु त।
उता पनि हुन्छ, यता पनि हुन्छ। कहाँ जाने?
के चाहिँ होइन, उहाँ पो उहाँ अगाडिकोमा,
3-3 महिनाको अन्तरालमा रक्तदान गर्नाले र तन्दुरुस्त हुन्छ।
अनि यता नि आम्ला नि त।
मान्छेको जीवनमा भोलि के।
यता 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 पिजन छ कि बाबा, पिजन हेर्न जाने हो अनि।
उता छ, उता पनि हुन्छ कि पहिला उता जाउँ अनि त्यसपछि
ल ल ए सानबिता ह्याप्पी ह्याप्पी स्याटरडे। वाउ, बसन्तपुरमा छौँ हामी तिनजना, बाउ छोरी अनि मम्मी। मेरो त यस्तो नराम्रो आयो फेस पनि, के होला यस्तो यो। अब भेट्यो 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 आइयो। Nice, I love Newari dress. हाको पटासी हाको पटासे। खै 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 भेट्यो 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 भेट्यो। ए उसलाई कति मनपर्छ। ऊ लड्दै उड्दै बाबा यहाँ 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 सानो यहाँ यहाँ पिजन यहाँ छ। आऊ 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 आऊ। वाउ, कति ह्याप्पी कति ह्याप्पी हो त। ल आऊ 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 उड्यो। ला ला खेल तिमी नि बहिनीसँग खेल न। ल आउनुहोस्। ह्याप्पी उहाँ जी गर, देउतालाई जी गर्नुहोस्। हास जी गर्छ, ल आफै गर्छ, जी गर्छ। ल जी गर,
यसो गर न यहाँ।
ल
हो, टिपी लगाइदियो होइन,
ड्याडलाई नि गराइदिनुहोस्।
यसो टिपी लगाइदिनु
जी गर, ल ड्याडलाई नि जी गरिदेऊ न।
ल
ऊ
हो ल, thank you. अब उता परेवा हेर्नु के त्यहाँ त कति धेरै छ अरे परेवा। उता छ कि
लायो लायो भयो भयो, नामो देखियो। नामो देखियो। अब चाहिँ हामी उतापट्टि जाँदैछौँ, बसन्तपुरको यतापट्टि चाहिँ नानी के अरे परेवासँग कस्तो खुसी भएर खेल्यो। हिँड्नु हिँड्नु। अब चाहिँ हामी यतातिरको साइडमा जाँदैछौँ, बसन्तपुरको साइडमा। हुन त यो त अघिको पनि बसन्तपुर त हो नि। यो चाहिँ बसन्तपुरको दरबार स्क्वायर। तर म अहिलेसम्म एकचोटि पनि घुमेको छैन। घुम्छु घुम्छु भने खै के नमिलेको, के नमिलेको हौ। अब आइन्छ यहीँ बाहिर बाहिर घुमिन्छ गइन्छ, तर यो भित्र चाहिँ अहिलेसम्म छिरेको छैन। अब छिर्ने त्यो मौका मिलेको छैन कि। अब नानी लिएर आएको छौँ हामी त घुम्नलाई, नानी लिएर त घुम्ने कुरो भएन, हामीभित्र छिर्ने कुरो त भएन। त्यही भएर जहिले नि आइन्छ, बाहिर बाहिर छिरिन्छ गइन्छ। बसन्तपुरमा चाहिँ अहिलेको अवस्थामा यस्तो रहेको छ। यस्तो भाँडा तपाईँलाई आउँछ जस्तो भाँडा बजाउनु त
त्यहाँतिर पनि हुन्छ कि, मतलब ऊहरू के।
काटिदिनु नि त पूजाहरू।
अँ
ल जा पानी आयो। सानबी थकै लागेन यति धेरै दौडेर।
साथी एकछिन पख अरे, कसले सिकायो होला? साथी एकछिन पख अरे है।
खोइ त साथी, खोइ साथी, खोइ साथी, खोइ साथी नै छैन। नाइस भ्यू बसन्तपुरको दरबार स्क्वायर। ओइ हाम फाल्न त फेरि सानबी टाठो हो नि है। यहाँ फेरि यो अङ्कलको चाहिँ जहिले यहाँ बसन्तपुरमा बस्यो, झन्डा फरफरायो, राष्ट्रभक्ति देशभक्ति। वाउ,
हेर्न त्यहाँ बाजेले के हो
को हेर त बाबा, फ्ल्याग जहिले यही अङ्कल बस्छ है यहाँ। फ्ल्याग हेर न यस्तो ऊ अब यस्तो गर्छ ऊ अङ्कलले। यो अङ्कल चाहिँ जहिले यहाँ बसन्तपुरमा बस्ने है, झन्डा फरफराउने, राष्ट्रभक्ति देशभक्ति।
क्या
लो कत्रो आइपुग्दै होला यहाँ, अचम्म छ यत्रो। ए म त के रहेछ भन्दाको के नदेखिरहेको के।
घोडा आयो घोडा, अबुई घोडा आयो घोडा,
हेर त घोडा आयो घोडा।
कति ठुलो ठुलो है घोडा आमै।
ए
अबुई अबुई घोडा आयो,
घोडा कुन कलरको बाबा?
वाइट है
वाइट। वा भैँसी होइन नि बाबा, हर्स।
घोडा।
कुन कलरको हर्स हो बाबा? व्हाइट कलरको हर्स। White, white.
नमस्ते गर्दा न, ऊ नमस्ते गर्दा घोडालाई।
हेर त ऊ हेरेको सानवीलाई हेऱ्यो ला, सानवीलाई हेऱ्यो।
ऊ सानोलाई हेऱ्यो, अबुई आयो आयो आउँछ है आउँछ।
वा अब हामी कता जाने? ल ल यहाँ चाहिँ जहिले नि केही न केही प्रोग्राम चाहिँ भइरहेको हुन्छ बसन्तपुरमा चाहिँ, कहिले रक्तदान, कहिले डान्स प्रोग्रामहरू, के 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 चाहिँ भइरहेको हुन्छ। यहाँ चाहिँ भोलिबाट चाहिँ घोडे जात्रा चाहिँ सुरु हुन्छ अरे। अनि त्यही भएर चाहिँ त्यो घोडा लिएर आएको रहेछ। अनि अहिले चाहिँ कुमारी निकाल्न लगाएको छ अरे भन्दैछ त्यहाँ, त्यो अघि त्यो जुन ठाउँमा चाहिँ त्यो घोडा निकालेको ठाउँमा चाहिँ, तर हो कि होइन थाहा चाहिँ भएन। तर घोडा जात्रा चाहिँ भोलिबाट सुरु हुन्छ अरे। मलाई चाहिँ त्यति धेरै थाहा छैन, अब अहिले भर्खर त्यहाँ भन्नुभयो नि त, अनि त्यो भएर चाहिँ अलिअलि थाहा भएको।
दाइले ऐनामा मलाई।
लम कस्तो पोल्यो घामले। बाबा छोरी चाहिँ पुरै दर्शन गर्न जाँदैछ, म चाहिँ जान मिल्दैन, त्यही भएर चाहिँ गएन। बाबा छोरी यहाँ।
उता
Тем более, что некоторые аспекты божеств в этой культуре, они
त хорошо видно। टिका लाउनु लगाइदिनु
символ, вот он даже стоит тоже на человеке, на трупе. То есть это символ преодоления Вот меч в его руке, он
ल हेर।
उता ऊ हेर त, ऊ काकालाई ल
страхи, привязанности,
ए नाइ भन्नुहुन्छ।
हेर, अर्को टिकी पनि लगाइदिन्छु ल, नमस्ते ऊ कालो हो।
ए यहाँ हेर, कालो टिका ज्ञानी रहेछ ल।
हेऱ्यो रुमाल किनिदिन न मलाई एउटा, यो टाउकोमा यस्तो हालेर हिँड्नलाई। कति हो? 250। ल अनलाइनतिर त 150 भन्दै हाल्दा त 250 हो।
मिलाएर गरिदिनुहोस् न भन्नुहोस् न।
अनि 150मा दिइरहेको थियो अनलाइनमा, मैले देखेर त अनि त्यही लानु पर्ने यस्तै नै हो। के बाबा? आऊ दामी दामी वाउ भनिदेऊ त।
फेरि बार्गेनिङको मतलब सकेसम्म
हेर नि आएको चाहिँ दामी वाउ। अघि के खाएको मेरो बाबाले?
मान्छे अब त जसले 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 जतिमा भेट्यो भेट्यो नि, अब भेट्यो त्यो बिचमा कुरा गर्नु पर्ला।
होइन नि, लस्सी, लच्छी खाएको, लस्सी खाएको होइन नि, लस्सी।
अनि अब त्यो पनि भएन भने चाहिँ
कस्तो राम्रो राम्रो लेहेङ्गा है, वाउ। साथीहरू मैले चाहिँ यहाँनिर चाहिँ भोइस ओभर गरेँ, किनभने चाहिँ यहाँ चाहिँ नेवारीहरूको चाहिँ पाचारेको पूजा हुँदै थियो, एकदमै धेरै भिडभाड थियो। अनि साथसाथै यहाँनिर चाहिँ राँगो काटिरहेको थियो। राँगो काटेको भिडियो त राख्नु भएन, किनभने च्यानललाई चाहिँ एकदमै धेरै असर गर्छ। अनि धेरै नानी र नानीको बाबा चाहिँ पाचारेको पूजाको चाहिँ प्रसाद र टिका लाउनको लागि चाहिँ अगाडि जाँदैछ। म चाहिँ साइडमा बसेर भिडियो लिँदैछु। अनि नानीलाई चाहिँ एकदमै धेरै निना लाएर चाहिँ उसले मुख पनि बिगारेर राखेको थियो। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ टिका लाएर चाहिँ अनि प्रसाद चाहिँ खान पाएन किनभने चाहिँ हामी ढिला भयौँ। अनि हामी चाहिँ यहाँबाट टिका लगाएर चाहिँ घर गयौँ। अनि फेरि घर जाँदै थियो अनि बाटोमा चाहिँ भेडा काटेर चाहिँ पुरै भेडा पोलिरहेको थियो। अनि मलाई चाहिँ अचम्म लागेर हेरिरहेको थियो किनभने यस्तो चाहिँ मैले अहिलेसम्म कहिले पनि देखेको छैन, फर्स्ट टाइम देखेको भएर चाहिँ म चाहिँ एकदमै धेरै एक्साइटेड प्लस अचम्म।